जर्नल प्रोपरमा हामीलाई एक्जाममा अनएडजस्टेड ट्रायल ब्यालेन्स दिन्छ र त्यसबाट हामीले एडजस्टमेन्टहरू इन्ट्री गरेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। यो भिडियोमा हामी एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स जुन हामीलाई क्वेसन एक्जाममा सोध्छ, त्यसलाई चाहिँ हामी सोलुसन गरेर हेर्नेछौँ। त्यसभन्दा पहिला चाहिँ हामी हेरौँ जर्नल प्रोपर भनेको के हो भनेर। जर्नल प्रोपर भनेको एउटा चाहिँ सब्सिडारी बुक हो, जसमा चाहिँ अन्य सब्सिडारी बुकहरूमा नपर्ने ट्रान्जेक्सनहरूलाई चाहिँ रेकर्ड गरेर राखिन्छ। जस्तै अन्य सब्सिडारी बुकहरूमा purchase book, purchase return book, sales book, sales return book, cash book, bills receivable book, bills payable book, यिनीहरूमा नपर्ने अन्य ट्रान्जेक्सनहरूलाई चाहिँ जर्नल प्रोपरमा रेकर्ड गरेर राखिन्छ। त्यसकारणले जर्नल प्रोपर पनि एउटा सब्सिडारी बुक हो। र यसमा पर्ने इन्ट्रीहरूमा ओपनिङ इन्ट्रीहरू पर्दछन्, क्लोजिङ इन्ट्रीहरू पर्दछन् र रेक्टिफिकेसन इन्ट्रीहरू पर्दछ र डिप्रिसिएसनको इन्ट्रीहरू र ब्याड डेप्टको इन्ट्रीहरू, ब्याड डेप्ट रिटर्न अफको इन्ट्रीहरू पर्दछन्। र अब हामी बुझौँ एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो। एडजस्टमेन्ट इन्ट्रीहरू अथवा इयर इन्ड एडजस्टमेन्टहरू चाहिँ राखिसकेपछि तयार गरिने ट्रायल ब्यालेन्सलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। फाइनल एकाउन्ट चाहिँ रेडी गर्नको लागि चाहिँ हामीलाई एक्युरेट ब्यालेन्स चाहिने हुन्छ र जसको लागि चाहिँ हामीले इयर इन्डमा जति पनि एडजस्टमेन्टहरू हुन्छ, त्यो एडजस्टमेन्टहरूलाई इन्ट्री गरिसके पछाडि हामी त्यसबाट चाहिँ अपडेट भएको ट्रायल ब्यालेन्स प्राप्त गर्दछौँ, जसलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भनिन्छ। त्यसकारणले एडजस्टमेन्ट ट्रायल ब्यालेन्स बनाउने गरिन्छ। अब हेरौँ हामीलाई क्वेसन एक्जाममा कस्तो किसिमको सोध्छ। हामीलाई क्वेसन एक्जाममा सोध्ने भनेको यस्तो किसिमको अनएडजस्टेड ट्रायल ब्यालेन्स दिन्छ र हामीले तलपट्टि चाहिँ एडजस्टमेन्ट दिएको हुन्छ र यही एडजस्टमेन्ट इन्ट्री गरिसके पछाडि प्राप्त हुने ट्रायल ब्यालेन्स नै एडजस्टेड ट्रायल ब्यालेन्स हो। र यसरी हामीलाई एडजस्टमेन्टहरू दिइसकेपछि हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनको लागि चाहिँ भन्दछ। एडजस्टेड ट्रायल ब्यालेन्समा यस्तो किसिमको फर्म्याट हुन्छ, जसमा हामीले अगाडिपट्टि सिरियल नम्बर राख्यौँ, पार्टिकुलर, त्यसपछि अनएडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि एडजस्टमेन्ट्स, त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स। यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ क्वेसनमा जस्तो दिएको छ त्यो सार्ने, जस्ताको तस्तै राख्ने र एडजस्टमेन्टमा चाहिँ हामीले यहाँनिर दिएको एडजस्टमेन्ट इन्ट्रीहरूलाई चाहिँ यसमा इन्ट्री गर्नुपर्ने हुन्छ र यो एडजस्टमेन्ट चाहिँ घटाउने बढाउने जोड घटाउ गरिसके पछाडि आएको जति पनि एमाउन्ट हुन्छ त्यसलाई चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा राख्ने, त्यही नै हाम्रो सोलुसन हो। अब हामी हेरौँ एडजस्टमेन्ट इन्ट्री। एडजस्टमेन्टहरूलाई चाहिँ इन्ट्री गर्नको लागि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने एडजस्टमेन्टहरू चाहिँ एसेट्स, एक्सपेन्सेस, लस छ भने त्यस्तो अवस्थामा त्यसलाई चाहिँ हामीले डेबिट साइडमा इन्ट्री गर्ने र यदि adjustment capital, gain, profit, liability छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ क्रेडिट साइडमा चाहिँ इन्ट्री गर्ने। र अब हामी हेरौँ, यहाँनिर छ आउटस्ट्यान्डिङ वेजेस, वेजेस छ जुन आउटस्ट्यान्डिङ छ, अर्थात् तिर्न बाँकी छ। तिर्न बाँकी भन्ने बित्तिकै यो भनेको हाम्रो लायबिलिटी हुन आउँछ। लायबिलिटी भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ क्रेडिट साइडमा इन्ट्री गर्न पर्छ। र त्यसै गरिकन अर्को छ ब्याड डेप्ट। ब्याड डेप्ट भनेको चाहिँ नउठेको उधारो, नउठेको बाँकी रकम हो। यो भनेको चाहिँ हाम्रो नोक्सानमा पर्दछ र यो भनेको चाहिँ हाम्रो चाहिँ डेबिट साइडमा हुन्छ। यसरी हामीले चाहिँ कुन चाहिँ डेबिट र कुन चाहिँ क्रेडिट छुटिसकेपछि अब हामीले चाहिँ इन्ट्री गर्ने भनेको यहाँ आएर एडजस्टमेन्ट भनेर राख्ने र हामीले यहाँ लेख्ने आउटस्ट्यान्डिङ वेजेस। यसलाई चाहिँ हामीले सिधै लगेर एडजस्टमेन्टको कोलममा इन्ट्री गर्ने। यो चाहिँ हाम्रो क्रेडिट भएको कारणले गर्दाखेरि हामीले एडजस्टमेन्टमा क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो। र त्यसै गरिकन अर्को छ ब्याड डेप्ट। ब्याड डेप्ट पनि यो चाहिँ हाम्रो खर्च भएकोले यसलाई चाहिँ हामीले चाहिँ डेबिट साइडमा इन्ट्री गर्ने। यसरी हाम्रो चाहिँ यो इन्ट्री भयो। अब यसलाई चाहिँ हामीले माथिपट्टि लगेर एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। आउटस्ट्यान्डिङ वेजेस भनेको छ। यो वेजेस भन्ने बित्तिकै हामीले यहाँनिर आएर वेजेस खोज्ने र वेजेस कहाँनिर छ अनि त्यो ठाउँमा चाहिँ हामीले यहाँनिर इन्ट्री गर्ने। जस्तो हाम्रो वेजेस यहाँनिर छ, वेजेस हाम्रो यहाँ डेबिट साइडमा छ र हाम्रो यहाँ चाहिँ आउटस्ट्यान्डिङ वेजेस चाहिँ हाम्रो क्रेडिट साइडमा छ। अब यसलाई चाहिँ हामीले ठिक अपोजिट, यता क्रेडिट साइडमा छ, त्यही भएर माथि जाँदा चाहिँ यो डेबिट साइड भएर आउँछ। यसरी राख्ने। र त्यसै गरिकन अर्को छ ब्याड डेप्ट। ब्याड डेप्ट भनेको हाम्रो जहिले पनि डेटर्ससँग सम्बन्धित हुन्छ, त्यस कारणले हाम्रो डेटर्ससँग यसलाई हामीले एडजस्ट गर्नु पर्यो। यसलाई चाहिँ ठिक हामीले अपोजिट साइड, यहाँनिर यो डेबिट छ, त्यस कारणले यतापट्टि हामीले चाहिँ यसलाई चाहिँ क्रेडिट साइडमा यसरी राख्ने। अब यति गरिसकेपछि हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टहरू जोड घटाउ गरेर एडजस्टेड ट्रायल ब्यालेन्समा राख्ने। जस्तो अब हाम्रो सेल्सको कुनै पनि कुरा यहाँनिर एडजस्ट गर्नुपर्ने छैन, त्यस कारणले जस्ताको तस्तै राख्यो। क्यापिटलको पनि केही छैन, त्यही भएर जस्ताको तस्तै। क्रेडिटर्सको पनि केही छैन, त्यही भएर जस्ताको तस्तै। पर्चेसको पनि केही छैन, त्यही भएर जस्ताको तस्तै राख्यो। र हाम्रो वेजेसको चाहिँ दुइटै डेबिट छ, त्यस कारणले जोड्यो, यो भयो 55,000। र फिक्स एसेट्स यो पनि हाम्रो जस्ताको तस्तै र स्यालेरी पनि हाम्रो जस्ताको तस्तै। अब यहाँनिर डेटर्स चाहिँ एउटा डेबिट छ, अर्को क्रेडिट छ। कुन चाहिँ ठुलो? हाम्रो डेबिट ठुलो, त्यस कारणले डेबिट साइडमा राख्नु पर्यो र हामीले चाहिँ घटाउनु पर्यो ठुलोबाट सानो। यो भनेको हाम्रो 78,000 हुन आयो। र अब त्यसपछि बाँकी रह्यो क्यास। क्यास पनि हाम्रो जस्ताको तस्तै, केही पनि एडजस्ट गर्नुपर्ने छैन। र अब हामीले तलको एडजस्टमेन्ट पनि हामीले चाहिँ जस्ताको तस्तै राखिदिने, 5,000, यहाँ 2,000।
ल, यसरी राखिसकेपछि हामीले यसलाई टोटल गर्ने। 7,05,000 हुन आयो र यता पनि त्यति नै हुन आउँछ। यसरी सबै जोडेर हेरौँ, यता पनि त्यति नै हुन आयो। यता चाहिँ हाम्रो 7,000, यता पनि हाम्रो 7,000। यो हेरेर टोटल गरे नि हुन्छ, नगरे नि हुन्छ, यो माथि नै टोटल अलरेडी छ नि त। यसरी चाहिँ हामीले चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट एडजस्टमेन्ट इन्ट्री गरेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सक्छौँ। हुन्छ गाइस, आजलाई यति नै, धन्यवाद।